नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ आर्ष विज्ञान युट्युब च्यानलमा। आज म कुरा गर्न गइरहेको छु मान्यजनको गोडा किन छुने, किनकि हाम्रोमा यो परम्परा छ मान्यजनको बुढी औँला छोएर, खुट्टाको बुढी औँला छोएर त्यो माथाले त्यसलाई टेक्ने, निधारले त्यसलाई टेकेर अनि आशीर्वाद लिने हाम्रो परम्परा छ। दशैं नजिकिरहेको छ र यो चलन चाहिँ अत्यन्तै यो विकृति हो, यो चाहिँ ठुलो विकृति हो भन्ने पनि एउटा ठुलो समूह अहिले उत्पादन भइसकेको छ। ठुलो सङ्ख्यामा व्यक्तिहरू भन्दैछन् यो चाहिँ दास परम्परा हो, पुरुष प्रधान समाजले महिलाहरूलाई चाहिँ चरणमा राख्दछ, खुट्टामा राख्दछ, तसर्थ यो ठिक होइन भन्ने पनि बडा व्यापक रूपमा त्यो सङ्ख्या पनि बढिरहेको छ दिनानुदिन। र सँगै यो चाहिँ संस्कृति हो भन्ने पक्ष पनि त्यसै गरी आफ्ना विचारहरूलाई राख्ने गर्दछन्। र हो चाहिँ के हो, के साँच्चै यो दासताको एउटा अंशको रूपमा, त्यसैको निरन्तरताको रूपमा आएको परम्परा हो या यसभित्र पनि कुनै विज्ञान छ? किन छुने त मान्यजनको गोडा? र यो चाहिँ भिन्न भिन्न तरिकाले पनि उल्लेख गरिएको छ। मैले सुने अनुसार यो कति सत्य हो मलाई थाहा भएन। लिम्बूहरूमा चाहिँ विशेष गरेर छोरीले पनि पिताको गोडा ढोग्नु पर्दछ भन्ने मान्यता रहेको छ भनेर मैले कतै भेट्टाएको थिएँ। भने राजवंशीहरूमा चाहिँ ज्वाइँले चाहिँ ससुराको खुट्टा ढोग्ने परम्परा छ। हाम्रो परम्परामा, हामी वैदिक सनातनीहरूको परम्परामा छोरीको खुट्टा चाहिँ मातापिताले ढोग्दछन्। विवाहमा पनि त्यसै गरी चरण प्रक्षालन गर्ने आदि पद्धतिहरू छ। भने छोराले चाहिँ मातापिताको चरण ढोग्ने, आफूभन्दा अग्रजहरूको, काका बडाहरूको, दाजुको आदि चरण छुने हाम्रोमा परम्परा छ। त्यसो भएर चाहिँ ठिक कि बेठिक त, यो सही हो कि गलत हो, तपाईँलाई के लाग्छ? तपाईँले आफ्ना धारणा पनि राख्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहुनेछ। म यो विषयमा बताउन गइरहेको छु पूर्वीय दर्शनले के कसरी यसलाई व्याख्या गरेको छ, त्यसभित्रको विज्ञान के छ, यो विषयमा म निश्चय बताउनेछु र तपाईँले पनि आफ्ना धारणा अवश्य राख्नुहुनेछ। र विज्ञानको आँखाले हेर्दा, आधुनिक आँखाले हेर्दा के देखिन्छ भने मान्यजनको, आफ्ना अभिभावकहरूको, गुरुजनको चरणमा निहुरिएर ढोक गर्दाखेरि चरणको बुढी औँला, विशेष गरेर बुढी औँलामा चाहिँ समाएर ढोग्ने परम्परा छ। र त्यसरी ढोग्दाखेरि मान्यजनको शरीरमा भएको विद्युतीय ऊर्जा, मान्यजनको शरीरमा भएको विद्युतीय र चुम्बकीय जो ऊर्जा हुन्छ, त्यो ऊर्जा चाहिँ हाम्रो शरीरलाई नयाँ ऊर्जा प्रदान गरेर हाम्रो विचारलाई चाहिँ स्वच्छ बनाउने, सकारात्मक विचारलाई भरिपूर्ण बनाइदिने र हाम्रो शरीरलाई चाहिँ निरोगी बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यसरी मनोवैज्ञानिकहरूले उल्लेख गरेका छन्। किनकि ऊर्जा आदान प्रदानको कर्म त्यहाँ हुँदो रहेछ, ऊर्जालाई चाहिँ त्यस माध्यमद्वारा प्राप्त गर्न सकिन्छ भनेर पनि उल्लेख गरेको पाइन्छ। निरोगी र सकारात्मक विचारद्वारा चाहिँ भरिपूर्ण त्यसले बनाइदिँदछ। गोडा छुँदाको शरीरको अवस्थाको कारण, जो गोडा छुँदाको शरीर शारीरिक अवस्था हुन्छ, त्यस अवस्थाको कारण चाहिँ समान रूपबाट रक्त सञ्चार प्रवाहित भएर हाम्रो शरीर ऊर्जावान बन्दछ। सँगै अर्को मनोविज्ञान पनि यहाँभित्र छ। मान्यजन चाहिँ हामीबाट कुनै कारणले दुखी हुनुहुन्छ, उहाँहरूको विचार चाहिँ हामीप्रति कुनै कारणले गर्दा अलिकति दूषित छ भने पनि त्यसलाई पनि गोडा छोइसक्दाखेरि अलिकति सकारात्मक बनाइदिँदो रहेछ, त्यो ऊर्जाको कारणले गर्दा, ऊर्जाको प्रवाहको कारणले गर्दा। किनकि गोडा छुने व्यक्तिको सकारात्मक भावनाको कारण बुढी औँलाको मार्फत त्यो भावना तरङ्गित भएर मान्यजनको मनलाई पनि अत्यन्तै स्वच्छ पवित्र बनाइदिँदो रहेछ। त्यो शक्ति चाहिँ त्यसरी प्रभावित हुँदो रहेछ। यो मनोवैज्ञानिकहरूले चाहिँ विश्लेषण गरेको कुरा। त्यसैले आफू निहुरिएर, आफू झुकेर मान्यजनको बुढी औँला समाएर ढोग्ने परम्परा हाम्रा आर्ष ऋषिहरूले बसाएका रहेछन्। त्यही भएर यो परम्परा ऋषि महर्षिहरूले चाहिँ स्थापित गरेका रहेछन्, यो संस्कृतिलाई सुरुवात गरेका रहेछन्, यो संस्कृतिको प्रारम्भ गरेका रहेछन्, यो संस्कृतिलाई सुरुवात गरेका रहेछन्। र सबभन्दा महत्त्वपूर्ण कुरा त यसरी चरण छोइरहँदा, चरणको बुढी औँला पक्रिएर, गोडाका बुढी औँला पक्रेर हामीले ढोक गरिरहँदाखेरि मान्यजनले आशीर्वाद नदिए पनि स्वतस्फूर्त रूपमा आशीर्वाद हामीलाई प्राप्त हुँदो रहेछ। यसरी चाहिँ यी मनोवैज्ञानिकहरूले चाहिँ विश्लेषण गरेको प्राप्त हुँदछ। त्यसो भएको कारणले गर्दा एउटा बडा सुन्दर संस्कृति हामीभित्र रहेछ। यसलाई चाहिँ सकारात्मक रूपले लिएर यस परम्परालाई हामीले यथावत रूपमा अगाडि बढाउन सकिने रहेछ भन्ने कुराको निष्कर्षमा हामी पुग्न सक्छौँ। मनोवैज्ञानिकहरूको त्यस शोध पश्चात, त्यो शोधलाई अध्ययन गरे पश्चात यो कुरा प्रमाणित हुँदछ। तथापि तपाईँलाई यो विचार के कस्तो लाग्यो, त्यस विषयमा तपाईँको धारणा के छ, त्यो पनि तपाईँले कमेन्टमा बताउन सक्नुहुनेछ। यो चाहिँ दासताको सूचक हो भन्नेको पनि ठुलो जमात भएको कारणले गर्दा तपाईँलाई के लाग्छ, यो चाहिँ स्वतन्त्र हुनुपर्छ, त्यो स्वतन्त्रताको हनन हो भन्ने पक्ष पनि अत्यन्तै प्रबल छ। तपाईँले आफ्ना विचार अवश्य राख्नुहुनेछ र सँगै वैदिक दर्शनसँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासाहरू छन् भने ती जिज्ञासालाई पनि यहाँले राख्न सक्नुहुनेछ। म यस्तै शोधमूलक जानकारीमूलक विषयवस्तुहरूको साथमा निरन्तर उपस्थित हुनेछु र पूर्वीय दर्शन, सभ्यता, संस्कृति, धर्म, परम्परासँग सम्बन्धित जानकारीमूलक नयाँ तथ्यपरक विषयवस्तुहरू लिएर निरन्तर आउनेछु र तपाईँले यी सामग्रीहरू निरन्तर हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहुनेछ। र आगामी दिनहरूमा पनि यस्तै नयाँ रोचक जानकारीमूलक तथ्यपरक विषयवस्तुहरूको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।